अब यत्रो अतिथि आबेला गफ गरेर गीत न बेच्न थाल्ने, अहिले चाहिँ निश्चल स्वस्तिमा भन्ने, अनि अहिले चाहिँ
जिन्दगी चल्नु परेन, उनीहरूको राम्ररी चलिरहेछ, मेरो पनि त गुजारा गर्नु पर्यो नि त जिन्दगी त, अब जसो तसो होइन दिपा।
कहिले क्यामेरा पर्सन हुने, कहिले तन्ना बेच्ने, म त केही नसक्ने भएँ फुलन्देको आमासँग।
हुनेको जे पनि हुन्छ। Excuse me.
ल, यो फुलन्देको बाउ हो कि आमा हो?
नमस्कार,
नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
आमा कति राम्रै भएर आउनु भएको, एकछिन उठ्नु त।
सबले उठाउनु भयो नि त मलाई।
सबैले उठा उठाइ छन्।
लुगा पनि कस्तो हो, तलतिर फुकेको मासतिर सुकेको आइसक्रिमको सोली घोप्टे जस्तो देखिने रहेछ, कस्तो राम्रो लुगा। यो कतिमा किन्नुभयो लेहेङ्गा?
त्यो किनेको होइन, मेरो डिजाइनरको हो नि।
यो लेहेङ्गा किन्नु भएको छैन?
होइन,
उहाँहरूको त डिजाइनर हुन्छ, डिजाइनरले डिजाइन गरिदिन्छ, लगाइदिने हो बस।
कतिसम्म यसको दाम पर्छ?
खै 30-40 हजार होला नि।
थोक्का मेरो अस्ति ठगेछ, यस्तै खालको थियो, 55,000 मलाई त लियो नि त।